सबैजनालाई नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अङ्कित रावलको अफिसियल युट्युब च्यानल। तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा यही माघ महिनामा मुद्दती गर्न खोजिराख्नु भएको छ र तपाईँले राखेको जुन मुद्दती रकम मध्ये 1 लाख रुपियाँ राख्दाखेरि, 2 लाख रुपियाँ राख्दाखेरि, 10 लाख रुपियाँ राख्दाखेरि तपाईँलाई ब्याङ्कले 3 महिनामा, 1 महिनामा, 6 महिनामा, 1 वर्षमा कति ब्याज उपलब्ध गराउँदछ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। तपाईँ वाणिज्य ब्याङ्कमा पैसा राख्दै हुनुहुन्छ, त्यसमा पनि मुद्दती खाता खोल्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयुक्त हुन सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। जस अन्तर्गत तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा मुद्दती राख्नुभयो भने त्यस मार्फत तपाईँलाई प्राप्त हुने के कति ब्याज प्राप्त हुन्छ र तपाईँको खातामा त्यो राखे बापत कति पैसा आउँछ भन्ने विषयमा कम्प्लिट जानकारी दिनेछु है, पूर्ण जानकारी दिनेछु। कृपया अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला भन्दै आजको विषयवस्तु अगाडि बढाउन चाहन्छु। साथीहरू, तपाईँ के गर्नुहुन्छ भन्दा यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा मुद्दती खाता खोल्दै हुनुहुन्छ अथवा मुद्दती खाता खोल्नुभयो है त, यो तपाईँ फिक्स्ड डिपोजिट अकाउन्ट ओपन गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले कति ब्याज प्राप्त गर्नुहुन्छ त, तपाईँलाई इन्ट्रेस्ट रेट कति आउँछ त भन्ने विषयमा हेर्नुहुन्छ भने मेजरली है मुद्दतीमा सामान्यतया अहिले मैले इक्जाम्पलको लागि, उदाहरणको लागि मैले के गरेको छु भन्दा यहाँ 1 लाख रुपैयाँ मैले इक्जाम्पलको लागि लिएको छु है। तपाईँ इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि तपाईँले कति छ भन्नुहुन्छ भन्दा 1 लाख रुपैयाँ रहेको छ। यदि तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1 लाख रुपैयाँ फिक्स्ड डिपोजिटमा राख्नुभयो र हाल चाहिँ माघ महिनामा 1 वर्षसम्मको है 3 महिनादेखि 1 वर्ष समय अवधिको लागि ब्याजदर कति प्रदान गर्छ भन्नुहोस् त, 4% प्रदान गर्दै आइराखेको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा वार्षिक 4% वार्षिक ब्याजदरको हिसाबले 1 लाख रुपैयाँ यदि फिक्स्ड डिपोजिटमा राख्नुभयो भने तपाईँको सामान्यतया ब्याज 3 महिनामा प्रोभाइड गर्ने काम गर्छ। तथापि मैले यहाँ चाहिँ हिसाब गर्दाखेरि के गरेको छु भन्नुहुन्छ भन्दा तपाईँको 1 महिनामा कति ब्याज आउँछ भन्दाखेरि यसबाट 333 रुपैयाँ र 33 पैसा ब्याज प्राप्त हुने काम गर्छ भने 3 महिनामा 1000 रुपैयाँ ब्याज प्राप्त हुन्छ, 6 महिनामा 2000 रुपैयाँ ब्याज प्राप्त हुन्छ भने 1 वर्षमा 4000 रुपैयाँ ब्याज प्राप्त हुन्छ। तर यसरी प्राप्त गरेको जति तपाईँको ब्याज हुन्छ त्यति नै तपाईँको खातामा जम्मा हुन्छ त भन्दाखेरि त्यति नै पैसा तपाईँको खातामा जम्मा हुँदैन, किन भन्दा त्यो तपाईँको आम्दानी मान्छ। त्यसै तपाईँको खातामा जम्मा भएको अथवा प्राप्त भएको जुन ब्याज हुन्छ नि, त्यो ब्याजलाई चाहिँ सरकारले के भन्छ भन्दा तपाईँको आम्दानी भन्छ। यो आम्दानी भइसकेपछि सरकारलाई कति प्रतिशत, यो आर्थिक वर्षदेखि 6% के गर्नुपर्छ भन्दा ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो आम्दानी मान्छ। आम्दानी मानिसकेपछि आम्दानीको कर बुझाउनु पर्ने हुन्छ। यो कर तपाईँको 6% बुझाउनु पर्छ, 6% बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँको 3 महिनामा हेर्नुहुन्छ भने है, 3 महिनामा हेर्नुहुन्छ भने तपाईँले 1 लाखको 1000 रुपियाँ ब्याज आम्दानी गरे तापनि तपाईँको खातामा भने कति भन्नुहोस् त, 940 रुपियाँ मात्रै जम्मा हुन्छ है, 940 रुपियाँ मात्रै जम्मा हुन्छ। किन भन्दा यसमा 1000मा 6% ट्याक्स डिडक्ट गरेर 6% ट्याक्स घटाइसके पश्चात 940 रुपियाँ मात्रै तपाईँको खातामा जम्मा हुन्छ भने त्यसै तपाईँको 6 महिनाको लागि हेर्नुहुन्छ भने 6 महिनामा कति प्राप्त हुन्छ भन्दा 2000 प्राप्त हुन्छ भने 6 महिनामा प्राप्त हुने त्यो ब्याज तपाईँ के गर्छ भन्दा 6% है, 6% ट्याक्स घटाइसकेपछि तपाईँको खातामा 1880 रुपियाँ मात्रै प्राप्त हुन्छ भने यदि तपाईँको 4000 रुपियाँ एक वर्षको लागि गर्नुभएको छ भने 4000मा 6% ट्याक्स घटाइसकेपछि कति तपाईँको खातामा भने 3760 रुपियाँ अर्थात् 3760 रुपियाँ मात्रै प्राप्त हुन्छ। बुझ्नुभयो नि? एक वर्षमा 4000 ब्याज प्राप्त हुने भए तापनि तपाईँको खातामा भने 3760 रुपियाँ मात्रै प्राप्त हुन्छ यदि 1 लाख रुपियाँ फिक्स्ड डिपोजिट गर्नुभएको छ कहाँ भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा है त। बुझ्नुभयो साथी? बुझ्नुभयो है, बुझ्नुभयो। त्यसै गरी तपाईँले के गर्नु भन्दा होइन म चाहिँ कति राख्छु भन्दा 1 लाख होइन, है, म 1 लाख होइन कति राख्छु भन्दा 10 लाख रुपियाँ म मुद्दती गर्छु भनेर तपाईँले सोच्नुभयो है, 10 लाख रुपियाँ तपाईँ मुद्दती गर्छु भनेर सोच्नुभयो भने 1 लाख होइन अब कति 10 लाख गर्छु भनेर तपाईँले यदि सोच्नुभयो भने कति तपाईँलाई प्राप्त हुन्छ त भन्दाखेरि है, 10 लाख गर्छु भन्नुभयो भने कति प्राप्त हुन्छ त भन्ने विषयमा अब हामी चर्चा गरौँ। यति बेला पनि म तपाईँलाई 3 महिना, 6 महिना, 1 महिनामा प्राप्त हुने ब्याजहरू म कम्प्लिटली देखाउने काम गर्छु। मुद्दती रकम 10 लाख रुपियाँ छ, वार्षिक ब्याजदर कति छ अहिले माघ महिनामा 4% प्रदान गर्दै आइराखेको छ, बुझ्नुभयो नि, 4% इन्ट्रेस्ट रेट प्रदान गर्दै आइराखेको छ। अब एक महिनाको लागि हेर्नुहुन्छ भने एक महिनाको लागि ब्याज हेर्नुहुन्छ भने कति प्राप्त हुन्छ भन्दाखेरि एक महिनाको लागि ब्याज हेर्नुहुन्छ भने कति प्राप्त हुन्छ भन्दा 3333 रुपियाँ 33 पैसा प्राप्त हुन्छ भने 3 महिनाको लागि 10,000, 6 महिनाको लागि 20,000 र एक वर्षको लागि 40,000 प्राप्त रहने काम गर्छ। तर एक वर्षको लागि मुद्दती गर्नुभएको छ भने है, एक वर्षको लागि मुद्दती गर्नुभएको छ भने तपाईँले के गर्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ 6%। यो 6% कर तिरिसकेपछि तपाईँको खातामा भने 37,600 रुपियाँ तपाईँको खातामा प्राप्त हुन्छ। यदि तपाईँले कति 6 महिनाको लागि गर्नुभएको छ भने तपाईँको खातामा 18,800 रुपियाँ प्राप्त हुन्छ र 3 महिनाको लागि गर्नुभएको छ भने 9,400 रुपियाँ मात्र प्राप्त हुन्छ है साथीहरू, बुझ्नुभयो नि। त्यसै गरी तपाईँले होइन मसँग त 10 लाख रुपियाँ छैन, मसँग त 5 लाख रुपियाँ मात्रै छ, म त 5 लाखको मात्रै मुद्दती गर्छु भनेर चाहनुभयो भने तपाईँको 5 लाखको मात्रै मुद्दती गर्नुभयो भने त त्यसको पनि इन्ट्रेस्ट रेट 4% नै छ भने कति प्राप्त हुन्छ त, तपाईँलाई कति ब्याज प्राप्त गर्नुहुन्छ त भन्ने विषयमा हेरौँ। यसमा पनि हेर्नुहुन्छ भने यदि एक वर्षको लागि गर्नुभएको छ है, मानौँ तपाईँले कति वर्षको लागि एक वर्षको लागि गर्नुभएको छ भने एक महिनामा 1666 रुपैयाँ 66 पैसा तपाईँलाई प्राप्त हुन्छ भने 3 महिनाको लागि 5,000 रुपैयाँ, 6 महिनाको लागि 10,000 र एक वर्षको लागि 20,000 रुपैयाँ प्राप्त हुन्छ भने यसमा पनि अब सरकारलाई दिनुपर्ने कर 6% कर घटाइसके पश्चात तपाईँलाई प्राप्त हुने भनेको 3 महिनामा 4,700 रुपियाँ प्राप्त हुन्छ है त, 4,700 रुपियाँ प्राप्त हुन्छ भने 6 महिनामा 9,400 रुपियाँ प्राप्त हुन्छ भने एक वर्षमा 18,800 रुपियाँ प्राप्त हुने देखिन्छ। यसरी तपाईँको पैसा अनुसार समय अनुसार के हुन्छ भन्दा यो ब्याङ्कबाट प्राप्त हुने ब्याज फरक फरक रहने काम गर्छ र ब्याजदर तपाईँको ब्याजदर यो परिवर्तन भइरहने काम गर्छ। यो ब्याजदर चाहिँ फिक्स रहँदैन कहिले पनि, यो एक महिनाको लागि फिक्स रहन्छ भने सधैँभरिका लागि फिक्स हुँदैन, यो प्रत्येक महिना परिवर्तन भइराख्ने काम गर्छ। र तपाईँले कति पैसा जम्मा गर्नुभएको छ त्यसमा पनि तपाईँले कति आउँछ भन्ने कुरा, कति तपाईँको ब्याज आउँछ भन्ने कुरा भर पर्ने काम गर्छ। र मेजरली हेर्नुहुन्छ भने यो त जति तपाईँले प्राप्त गरेको जुन ब्याज हुन्छ त्यो सबै ब्याज चाहिँ तपाईँको खातामा आउँदैन, त्यसबाट कर पनि घटेर आउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। यी तीनवटा इक्जाम्पलबाट मैले तपाईँले के गरेँ भन्दा तिनवटा, एउटा 1 लाखको, एउटा 5 लाखको र एउटा 10 लाखको इक्जाम्पल तपाईँलाई दिएर बुझाउन प्रयास गरेको छु। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन अथवा यसको एक्सेल नै तपाईँले चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यो एक्सेल फर्मेट तपाईँलाई उपलब्ध गराउनेछु। र आजको यस भिडियो मार्फत तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा मुद्दती खाता खोल्नुभयो भने कति ब्याज प्राप्त हुन्छ भन्ने कुरामा विस्तृत रूपमा जानकारी लिनुभयो जस्तो मलाई लाग्छ। तथापि केही तपाईँमा कमेन्ट अथवा तपाईँलाई केही क्वाइरिजहरू छ अथवा तपाईँ केही कुरा बुझ्न खोजिराख्नु भएको छ अथवा तपाईँको मनमा केही कुराहरू बुझ्न खोजिराख्नु भएको छ अथवा जानकारी लिन मन लागिराखेको छ मुद्दतीसँग सम्बन्धित अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्बन्धित भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टका आधारमा म तपाईँले नयाँ भिडियोहरू अथवा त्यही कमेन्टमा मैले प्रतिक्रिया दिनेछु, रिप्लाई गर्नेछु भन्दै आजको यस भिडियो मार्फत म तपाईँकै साथी पनि बिदा हुन चाहन्छु। हामी फेरि अर्को भिडियो मार्फत फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् र जाँदै गर्दा के भन्छु भन्दा हालसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला।